की प्यास बुझाती है। यह राजयोग अमृत घोलो, यह राजयोग अमृत घोलो, सुख सागर को लहराने दो, सुख सागर को लहराने दो, प्रभु प्रेम किरण को आने दो। आज चेतना के पट खोलो, आज चेतना के पट खोलो, प्रभु प्रेम किरण को आने दो, प्रभु प्रेम किरण को आने दो। दो पल ध्यान धरो शिव का, दो पल ध्यान धरो शिव का, जीवन बगिया मुस्काने दो, जीवन बगिया मुस्काने दो। आज चेतना के पट खोलो।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2078 साल भाद्र 2 गते बुधबार, त्यसरी नै 18 अगस्त 2021 को बाबाको मुरली छ। मुरलीको मुख्य सारमा बाबाले भन्नुभएको छ, मिठे बच्चे, परचिन्तनलाई छोडेर, परचिन्तनलाई छोडेर आफ्नो कल्याण गर। परचिन्तनलाई छोडेर आफ्नो कल्याण गर। सुन जस्तो बनेर अरूलाई मार्ग बताऊ। सुन जस्तो बनेर अरूलाई मार्ग बताऊ। हैन, जसले परचिन्तन होइन स्वचिन्तन गर्छ, अर्थात् स्वको कल्याण गर्छ, त्यो चाहिँ सुन जस्तो हुने रहेछ। त बाबाले भन्नुभयो सुन जस्तो बनेर अरूलाई मार्ग बताऊ। प्रश्नमा बाबाले सोध्नुभएको छ, जसले सदा अशरीरी बन्ने अभ्यास गरिरहन्छ, जसले सदा अशरीरी बन्ने अभ्यास गरिरहन्छ उसको मुख्य निशानी सुनाऊ। हजुर, के होला? जसले सदा अशरीरी बन्ने अभ्यास गरिरहन्छ उसको मुख्य निशानी के होला? अशरीरी बन्ने अभ्यास गरिरहेको जो आत्मा हुन्छ उसको निशानी के हुन्छ? जसले अशरीरी बन्ने अभ्यास गरिरहेको छ उसलाई थाहा हुन्छ। उत्तरमा बाबाले भन्नुभएको छ, उसले हठपूर्वक आफ्ना कर्मेन्द्रियहरूलाई वशमा जो अशरीरी बन्ने अभ्यास गरिरहन्छ उसको मुख्य निशानी उसले हठपूर्वक आफ्ना कर्मेन्द्रियहरूलाई वशमा राख्छ कि राख्दैन? राख्दैन? आफ्ना कर्मेन्द्रियहरूलाई वशमा राख्दैन? उसले हठपूर्वक आफ्ना कर्मेन्द्रियहरूलाई वशमा गर्दैन, हैन, राख्दैन। उसका कर्मेन्द्रियहरू स्वतः शीतल हुन्छन्। उसका कर्मेन्द्रियहरू स्वतः शीतल हुन्छन्। हामी आत्मा भाइ भाइ हौँ, हामी आत्मा भाइ भाइ हौँ, यो स्मृति स्वतः हुन्छ। देह अभिमान छुट्दै जान्छ, नाम रूपको नशा समाप्त हुँदै जान्छ। देह अभिमान छुट्दै जान्छ, नाम रूपको नशा समाप्त हुँदै जान्छ, अरूको याद आउँदैन। हैन, जसले सदा अशरीरी बन्ने अभ्यास गरिरहन्छ उसको मुख्य निशानी उसले हठपूर्वक आफ्ना कर्मेन्द्रियहरूलाई वशमा गर्दैन, उसका कर्मेन्द्रियहरू स्वतः शीतल हुन्छन्। हामी आत्मा भाइ भाइ हौँ, यो स्मृति स्वतः हुन्छ। देह अभिमान छुट्दै जान्छ, नाम रूपको नशा समाप्त हुँदै जान्छ, अरूको याद आउँदैन। गीत, तू प्यार का सागर है, तेरे एक बुद्ध के प्यासे हम। ओम शान्ति। उहाँ केवल प्यारका सागर मात्र हुनुहुन्न, के हुनुहुन्छ? बाबा केवल प्यारका सागर मात्र हुनुहुन्न, ज्ञानका सागर पनि हुनुहुन्छ। ज्ञान र अज्ञान, ज्ञानलाई दिन, अज्ञानलाई रात भनिन्छ। ज्ञान शब्द नै राम्रो छ, अज्ञान शब्द नराम्रो लाग्छ, हैन? अज्ञानी भन्दा राम्रो लाग्छ, अज्ञान भन्दा राम्रो लाग्ने, ज्ञान चाहिँ राम्रो लाग्यो, हैन? आधा कल्प हुन्छ अज्ञानको प्रारब्ध, र अज्ञानको प्रारब्ध के होला? अज्ञानको प्रारब्ध के हो? अज्ञानको प्रारब्ध हो दुःख, ज्ञानको प्रारब्ध हो सुख। यो त धेरै सजिलै बुझ्नुपर्ने कुरा हो। दिन हो ज्ञान, रात हो अज्ञान, यो पनि कसैलाई थाहा छैन। ज्ञान केलाई भनिन्छ, अज्ञान केलाई भनिन्छ, यी बेहदका कुरा हुन्। तिमीले सबैलाई सम्झाउँछौ ज्ञान के हो, भक्ति के हो। ज्ञानद्वारा तिमी पूज्य बनिरहेका छौ। जब पूज्य बन्छौ तब पूजाको सामग्रीलाई जानेका हुन्छौ। तिमीले जानेका छौ जति पनि मन्दिर आदि छन् ती सबै यादगार हुन्, हैन? मन्दिर आदिमा देवी देवता छन्? छन्?
देवी देवताको मूर्तिहरू।
हो, ती सबै यादगार हुन्। उनीहरूको जीवनी के हो त्यो तिमीले जानेका छौ, है? जो पूजा गर्न जान्छन् उनीहरू स्वयंले पनि जानेका छैनन्, हैन? जसले पूजा गर्न जान्छन्, जसले मन्दिर बनाएका छन्, उनीहरूले पनि ती मन्दिरभित्र बसेका मूर्तिहरूको जीवन कहानी, जीवनी थाहा छैन। पूजालाई भक्ति भनिन्छ। भगवानले भक्तिको फल दिन भक्तहरूसँग मिल्नुपर्ने हुन्छ। अनि दिनको लागि त भेट्न पर्यो नि, त भगवानले भक्तिको फल दिनको लागि भक्तहरूसँग मिल्न पर्ने हुन्छ। भगवानले नै आएर पुजारीबाट पूज्य बनाउनुहुन्छ। पूज्य सतयुगमा र पुजारी कलियुगमा हुन्छन्। तिमी बच्चाहरूलाई थाहा छ आज के छ, भोलि के हुनु छ। विनाश त अवश्य हुनु छ, कुनै पनि समयमा हुन सक्छ विनाश। तयारी भइरहेको छ, गायन गरिएको छ, अनेक प्राकृतिक प्रकोप हुन्छन्। यो त लेखिदिनुपर्छ। गृहयुद्ध, प्राकृतिक प्रकोप, यी कुनै ईश्वरीय प्रकोप होइनन्। यो त ड्रामामा निश्चित छ, जसमा प्राकृतिक प्रकोप सबै आउनेवाला छ। विनाशमा पनि मद्दत गर्नेछन्, मुसलधारे पानी पर्छ, भोकले मर्नेछन्, भूकम्प आदि सबै आउनेछन्। यीद्वारा नै विनाश हुनु छ। बच्चाहरूले जानेका छन् यो त अवश्य हुनु छ। के हुनु छ? हजुर, प्राकृतिक प्रकोप, भूकम्प हो कि होइन, मुसलधारे बरसात, यो सबै त अवश्य हुनु छ। नत्र सतयुगमा हैन यति धेरै, यति थोरै मनुष्य कसरी हुन्छन्? यी सबै को कारणले विनाश भएन भने फेरि सतयुगमा यति थोरै मनुष्य कसरी हुन्छन्? अवश्य एकैचोटि विनाश हुन्छ। बच्चाहरूले राम्ररी जानेका छौ, यी सबै कपडाहरू धोइन्छ। खै कपडाहरू? शरीररूपी कपडा धुने हो? बाबाले शरीररूपी कपडा धुनुहुन्छ र? बच्चाहरूले राम्ररी जानेका छौ, यी सबै कपडाहरू धोइन्छ। यो बेहदको ठुलो मेसिन हो, हैन? बाबाले जो ज्ञान योगको मसिन राख्नुभएको छ, यो के हो? बेहदको ठुलो मेसिन हो। गायन पनि छ, फोहोर कपडा धुनुहुन्छ। यो कुनै कपडाको कुरा होइन, यो हो शरीरको कुरा। आत्माहरूलाई योग बलले धुनु छ। कसलाई धुने?
आत्माहरूलाई योग बलले धुन्छ। यतिखेर पाँच तत्त्व पनि तमो प्रधान छन्, त्यसैले शरीर पनि त्यस्तै बन्छ, हो कि होइन? शरीर पनि मैला बन्यो, दूषित बन्यो, किनभने पाँच तत्त्व नै तमो प्रधान छन्, त्यसैले शरीर पनि त्यस्तै बन्छ। पतित पावन बाबा आएर पावन बनाउनुहुन्छ, बाँकी सबै खतम हुन्छन्। तिमीले जानेका छौ पावन कसरी बनिन्छ भनेर, तिमीले जानेका छौ पावन कसरी बनिन्छ। मार्ग धेरै सहज बताउनुहुन्छ, मनुष्यहरूले त केही पनि बुझ्दैनन्। जहाँ जहाँ भक्ति यज्ञ आदि हुन्छन् त्यहाँ गएर के गर्नुपर्छ? सम्झाउनुपर्छ। जहाँ जहाँ भक्ति यज्ञ आदि हुन्छन् त्यहाँ गएर सम्झाउनुपर्छ, बुझाउनुपर्छ। जसको हामीले भक्ति गर्छौँ उनीहरूको जीवनी बुझेमा हामी पनि देवता बन्न सक्छौँ भनेर। उनीहरूले जीवन मुक्ति कसरी पाए त्यो कुरा बुझ्न पर्यो, हैन? त्यो बुझौँ, त्यो त बुझौँ, अनि हामीले पनि जीवन मुक्ति पाउन सक्छौँ। मन्दिरमा बसेर जीवनी सम्झाउनाले राम्रोसँग बुझ्छन्। तिमीले नै बाबाबाट अहिले जीवनी सुन्छौ। तिमी बच्चाहरूलाई कति ज्ञान मिल्छ। परमपिता परमात्माको जीवनलाई, परमपिता परमात्माको जीवनीलाई कसैले पनि जानेको छैन। सर्वव्यापी भन्नाले जीवनी कहाँ हुन्छ र? हुन्छ र? सर्वव्यापीको जीवनी त हुँदैन। तिमी बच्चाहरूले अहिले परमपिता परमात्माको जीवनीलाई जानेका छौ, अर्थात् आदि मध्य अन्तलाई जानेका छौ। यति यो समयलाई आदि भनिन्छ, जबकि बाबा आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। फेरि मध्यमा भक्तिको पाठ चल्छ। बाबा भन्नुहुन्छ यतिखेर म आएर स्थापना गर्छु, गराउँछु, गर्ने गराउने हुँ। प्रेरणालाई गर्नु भनिँदैन, प्रेरणा दिनेलाई गर्नु भनिँदैन। बाबा आएर यिनका कर्म इन्द्रियद्वारा गर्नुहुन्छ, यसमा प्रेरणाको कुरै छैन। गर्ने गराउनेले त अवश्य सन्मुखमा नै गराउनुहुन्छ। प्रेरणाले कोही पनि केही पनि हुन सक्दैन। आत्माले शरीर बिना केही पनि गर्न सक्दैन। धेरैले भन्छन् ईश्वरले प्रेरणाद्वारा नै सबै कुरा गर्नुहुन्छ। बाबा हजुर प्रेरणा गर्नुहोस्, मेरो पतिको बुद्धि ठिक होस्, हैन भन्छन् नि। अहिले बाबाका बच्चाहरूले पनि त्यही भन्छन्। बाबा भन्नुहुन्छ प्रेरणाको त यसमा कुरै छैन। फेरि शिव जयन्ती किन मनाइन्छ? हैन, प्रेरणा गर्ने माथि बसेरै प्रेरणा गरिदिने भए त फेरि शिव जयन्ती किन मनाइन्छ? प्रेरणाले काम हुने भए फेरि आउन किन परेर? एक त ईश्वर के चिज हो यो जानेका छैनन्, केवल भनिदिन्छन् ईश्वरको प्रेरणाले सबै कुरा हुन्छ। निराकारले प्रेरणाद्वारा कसरी गर्नुहुन्छ? उहाँ त गर्ने गराउने हुनुहुन्छ, आएर मार्ग बताउनुहुन्छ, कर्म इन्द्रियद्वारा मुरली चलाउनुहुन्छ। कर्म इन्द्रियको आधार बिना मुरली कसरी चलाउन सक्छु? ज्ञानको सागर हुँ, त्यसैले सुनाउनको लागि मुख चाहिन्छ, चाहिन्छ नि, हैन? सुनाउनको लागि, हैन? मनुष्य आत्माहरूले बुझ्ने हिसाबले मनुष्यको वाणीमा चलाउनको लागि, हैन, मुख चाहिन्छ नि। अब तिमी बच्चाहरूलाई सारा दुनियाँको आदि मध्य अन्त्यको थाहा भएको छ, पुरा ज्ञान मिलेको छ। सम्झन्छन् ज्ञान बिना गति छैन। ज्ञान कसले दिन्छ? अज्ञान मार्ग र ज्ञान मार्गमा फरक त हेर। विज्ञानले पनि भन्छ अज्ञान हो अन्धकार। बाँकी ज्ञान र विज्ञानलाई हामीले मुक्ति, जीवन मुक्ति पनि भन्न सक्छौँ। तिमीलाई अब पावन बन्नको लागि ज्ञान मिल्छ, तिमी स्वदर्शन चक्रधारी बन्छौ। कसैले सुने भने अचम्म मान्छन्, हैन? के भन्छन्? यिनीहरूले आफूलाई स्वदर्शन चक्रधारी भन्छन्। उनीहरूले त श्रीकृष्ण बाहेक अरू कसैले स्वदर्शन चक्र चलाउँदै चलाउँदैनन्, हैन? कोही सुदर्शन चक्रधारी हुँदै होइन भन्छन्, भन्न ठानेका छन्। तर हामीले आफूले आफूलाई, बाबाले भन्नुहुन्छ, तिमीले आफूले आफूलाई सुदर्शन चक्रधारी भन्छौ र भन्छौ। कसैले सुने भने पनि अचम्म मान्छन्, भन्छन् आत्माले ज्ञान लिन्छ। त्यसो हो भने आत्माले अवश्य संस्कार लिएर जान्छ नि। मनुष्यबाट देवता बन्छौ भन्ने ज्ञान पनि रहनुपर्छ।
तर बाबा सम्झाउनुहुन्छ यो पुरुषार्थ हो प्रारब्धको लागि। प्रारब्ध मिलेपछि ज्ञानको के आवश्यकता रहन्छ? सतयुग हो नै तिमी बच्चाहरूको लागि प्रारब्ध, हैन? प्रारब्ध मिलेपछि फेरि ज्ञानको आवश्यकता पर्दैन, हैन? अब कुनै क्लास पास भएर अर्को क्लासमा पुगेपछि त्यो पछिल्लो क्लासको किताब पढिँदैन नि, हैन? त्यस्तै प्रारब्ध मिलेपछि ज्ञानको आवश्यकता रहँदैन, हैन? फेरि अब आफ्नो डिग्री हासिल गरेर नोकरी गर्न थालेपछि, तलब खान थालेपछि फेरि किताब लिएर पढिराख्नु पर्दैन, हैन? सतयुग हो नै तिमी बच्चाहरूको लागि प्रारब्ध। यी कुरा सुन्दा नै अचम्म मान्छन्, यो ज्ञानको परम्परा किन चल्दैन? यो ज्ञान हामीले अहिले पाइयो, सतयुगमा पनि ज्ञानै हुन्छ, आत्माको ज्ञान त हुन्छ, तर यो अहिले पाएको सबै ज्ञान सतयुगमा हुँदैन। किन हुँदैन? अरू सबैको परम्परा चल्दै आउने, यो ज्ञानको परम्परा किन चल्दैन? बाबा भन्नुहुन्छ यो प्राय लोप हुन्छ। दिन भएपछि अज्ञान त रहँदैन, त्यसपछि अज्ञानको के आवश्यकता, हैन? सबै उज्यालो भएपछि बत्ती बाल्नु पर्दैन भने जस्तै दिन भएपछि अज्ञानता रहँदैन, अज्ञानता सिद्धिएपछि फेरि ज्ञानको के आवश्यकता? यो पनि बुझ्ने र बुझाउने कुरा हो। तुरुन्त कसरी बुझ्न सक्दैन, टाइम लाग्छ नि बुझ्न, हैन? के हो कसो हो सोची सम्झी मात्रै आउँछन् नि ज्ञानमा आउनेहरू पनि। शिव बाबा यहाँ नै आउनुहुन्छ, बच्चाहरूको लागि सौगात लिएर आउनुहुन्छ, है, गिफ्ट लिएर आउनुहुन्छ। बाबाले के लिएर आउनुहुन्छ गिफ्ट? भक्तिको फल दिन। भक्ति पछि हुन्छ सद्गति। यो विनाश पनि अवश्य हुन्छ, लक्षण प्रत्यक्ष छ। तिमीले सुन्छौ आगोको झिल्कोबाट 1-2 घन्टामा नै सारा जलेर भस्म हुन्छ। धेरै कुरो चाहिँदैन विनाश हुनको लागि, एउटा सानो झिल्कोले पनि काम तमाम, हैन, गाउँ नै सफा पार्न पनि सक्छ। यो कुनै नयाँ कुरा होइन, विनाश त अवश्य हुनु नै छ। सतयुगमा हुन्छन् नै थोरै मनुष्य श्रेष्ठाचारी। श्रेष्ठाचारी बन्नमा कति समय लाग्छ? कति मेहनत लाग्छ? मायाले एकदमै नाकबाट पक्रिन्छ, हैन? नाकमा पक्रेपछि सास फेर्न गाह्रो, फनफन्ती घुमाइदिन्छ फेरि, है। यसरी गिर्नेलाई ठुलो चोट लाग्छ, समय लाग्छ। सबैभन्दा ठुलो चोट हो काम विकारको। त्यसैले भनिन्छ काम महाशत्रु हो। यसले नै पतित बनाउँछ। झगडा हुन्छ नै विकारको लागि। विकारलाई छोड्दैनन् भने भनिन्छ त्योभन्दा त भाँडा माझ्नु राम्रो, है? विकारलाई छोड्दैन भने भनिन्छ त्योभन्दा त भाँडा माझ्नु राम्रो। झाडु लगाऊ, पवित्र बन। यसमा हिम्मत धेरै चाहिन्छ, हैन? जतिसुकै ठुलो महलमा बसे पनि, स्तरीय जीवन बाँचे पनि, हैन, तर विकारलाई छोड्दैनन्, पवित्र बन्न दिँदैनन् भने त्योभन्दा भाँडा माझ्नु राम्रो हो भन्नु है। झाडु लगाऊ तर पवित्र बन। यसमा हिम्मत धेरै चाहिन्छ। जब कोही बाबाको शरणमा आउँछ भने फेरि मायाले पनि लड्न सुरु गर्छ। पहिला केही नै गर्दैन, छोडिदिया हुन्छ। तर बाबाको शरणमा जो कोही आउँछ त फेरि उसलाई मायाले लडाइँ गर्न थाल्छ उसँग। 5 विकारको बिमारी झन प्रकट हुन्छ। पहिला त पक्का निश्चय बुद्धि हुनुपर्छ। जीवन सधैँ मरेका छौ, है, जीवन सधैँ मरेका छौ हो, यहाँबाट लङ्गर उठिसकेको छ, हैन, एउटा खुट्टा उठिसकेको छ भन्नुहुन्छ बाबाले। कलियुगी विकारी किनारा तिमीले छोडिसकेका छौ। अब हामी यात्रामा गइरहेका छौँ। कहाँ जाने यात्रामा?
मुक्ति, जीवन मुक्ति।
हामी अशरीरी भएर आफ्नो घरमा जान्छौँ। पाइलो खुट्टा उठिसकेका छ, अशरीरी भएर आफ्नो घर जान्छौँ। आत्मालाई यो ज्ञान छ, हामीले एक शरीर छोडेर अर्को लिन्छौँ। हामी गृहस्थ व्यवहारमा रहेर कमल फुल समान बनेर यात्रामा रहन्छौँ। बुद्धिमा याद रहोस्, यो के हो? यो त कब्रिस्तान हो। फेरि हामी सुखधाममा जान्छौँ। हामीलाई बाबाले वर्षा दिने युक्ति बताइरहनु भएको छ। पावन बन्नको लागि हामी योगमा रहन्छौँ। यादद्वारा नै विकर्म विनाश हुन्छ अनि आत्माले शरीर छोड्छ। यात्रा कति अनौठो छ, केवल बाबालाई याद गर, आफ्नो राजधानीलाई याद गर। यति सहज कुरा पनि याद आउँदैन। केवल बाबालाई याद गर्ने अनि राजधानीलाई याद गर्ने, त्यत्रो प्राप्ति छ हैन, त्यत्रो प्राप्तिलाई याद गर्न पाइएको छ, अनि त्यति पनि याद आउन्न भनेर सोध्नुहुन्छ बाबाले। यदि सजिलो कुरा नि याद आउँदैन, बिर्सिन्छ। अल्फलाई याद गर, पुग्यो। तर मायाले याद गर्न दिँदैन, मेहनत लाग्छ। आत्मालाई ज्ञान मिलेको छ, हाम्रो बाबा आउनुभएको छ। आत्माले पढ्छ नि, आत्माले शरीरद्वारा जन्म लिन्छ। आत्मा भाइ भाइ हुन्। देह अभिमानमा आउनाले फेरि अनेक सम्बन्ध हुन्छन्। यहाँ तिमी भाइ बहिनी भयो, आपसमा भाइ भाइ पनि हौ, अनि के हौ? भाइ बहिनी पनि हौ, भाइ भाइ पनि हौ, भाइ बहिनी पनि हौ। प्रवृत्ति मार्ग हो नि, दुवैलाई वर्षा मिल्छ। आत्माले नै पुरुषार्थ गर्छ। आफूलाई आत्मा सम्झिनु, यसमा धेरै मेहनत छ। देह अभिमान नरहोस्। शरीरै छैन भने विकारी कोसँग बन्छौ? हामी आत्मा हौँ, बाबाको पासमा जानु छ। शरीरको भान नै नरहोस्। जति योगी बन्दै जान्छौ कर्म इन्द्रियहरू त्यति शान्त हुँदै जान्छन्। देह अभिमानमा आउनाले कर्म इन्द्रियहरू चञ्चल हुन्छन्। आत्माले जान्दछ मलाई प्राप्ति भइरहेको छ। शरीरबाट अलग हुन्छौ भने कर्म इन्द्रियहरू शान्त हुन्छन्। सन्यासीहरूले औषधि खाएर कर्म इन्द्रियहरूलाई शान्त पार्छन्, त्यो त हठ योग भयो नि, हठ भयो। तिमीले त योगले काम लिनु छ, के योग बलद्वारा तिमीले वश गर्न सक्दैनौ? जति आत्मअभिमानी बन्दै जान्छौ त्यति कर्म इन्द्रियहरू शान्त हुन्छन्। धेरै मेहनत गर्नुपर्छ, प्राप्ति त धेरै उच्च छ नि। बाबा भन्नुहुन्छ योग बलद्वारा तिमी विश्वको मालिक बन्छौ, कर्मेन्द्रियमाथि विजय पाउँछौ। त्यसैले भारतको योग प्रसिद्ध छ। तिमी मनुष्यबाट देवता, पतितबाट पावन बन्छौ। प्रजा पनि स्वर्गवासी त हुन्छन् नि। योग बलले तिमी स्वर्गवासी बन्छौ, बाहुबलले बन्न सक्दैन। कुनै ठुलो मेहनत छैन। कुमारीहरूको लागि त मानौ मेहनत नै छैन अरे। ल हेर्नु, कुमारीहरूको लागि त मेहनतै छैन। होइन, कसैले लडाइँ दखल गर्ने मान्छे हुँदैन, होइन, कुनै बाध्यता छैन। त्यस कारणले बाबाले भन्नुहुन्छ कुनै मेहनत छैन, स्वतन्त्र छन्। विकारमा गएपछि जन्जाल सुरु हुन्छ। कुमारी रहनु राम्रो हो, नत्र फेरि अधर कुमारी नाम हुन्छ। युगल पनि किन भन्ने, यसमा पनि नाम रूपको नशा चढ्छ, यो पनि मूर्खता हो। युगल बनेपछि पवित्र रहन धेरै हिम्मत चाहिन्छ, ज्ञानको पुरा पराकाष्ठा चाहिन्छ। धेरै छन् जसले हिम्मत गर्छन्, तर आगोको राप लाग्यो भने खेल खतम। त्यसैले बाबा भन्नुहुन्छ कुमारी रहनु फेरि पनि राम्रो हो। अधर कुमारी बन्ने ख्याल पनि किन गर्ने? कुमारीहरूको नाम प्रख्यात छ, तिमीहरू बाल ब्रह्मचारी हौ। बाल ब्रह्मचारी रहनु राम्रो हो, तागत हुन्छ, अरू कसैको याद आउँदैन। बाँकी हिम्मत छ भने गरेर देखाऊ, तर मेहनत छ। दुई हुन पुग्छौ, कुमारी हुँदा एक्लै छौ, दुईबाट द्वैत हुन्छ। जहाँसम्म हुन सक्छ कुमारी भएर रहनु राम्रो हुन्छ। कुमारी सेवामा निस्कन सक्छन्, बन्धनमा पर्नाले फेरि बन्धन थपिँदै थपिँदै जान्छ। यस्तो जाल किन बिछ्याउने जसबाट बुद्धि फस्न पुग्छ? यस्तो जालमा फस्नु ठिक हो? ठिक होइन। कुमारीहरूको लागि त धेरै राम्रो छ भन्नुहुन्छ बाबाले आज। कुमारीहरूले नाम पनि प्रख्यात गरेका छन्, कन्हैया नाम गायन गरिन्छ नि। कुमारी भएर रहनु धेरै राम्रो हो। यिनीहरूको लागि धेरै सहज छ। विद्यार्थी जीवन पवित्र जीवन पनि हो, बुद्धि पनि फ्रेस रहन्छ। कुमारीहरू भीष्म पिता जस्तो बन्नु छ। कल्प पहिला पनि रहेका थियौ, त्यसैले त दिलवाडा मन्दिरमा यादगार बनेको छ। अहिले बाबाले बच्चाहरूलाई आदेश दिनुहुन्छ। के आदेश दिनुहुन्छ? मलाई याद गर। अब अरू सबै कुरालाई छोडेर तिमीले आफ्नो कल्याण गर। बाबालाई याद गर्नुमा कल्याण छ। अब भुलचुक हुन्छ, बच्चाहरू गिर्न पुग्छन्, तिमीले परचिन्तनलाई छोडेर आफ्नो कल्याण गर, अरूको चिन्तनमा जाँदै नजाऊ भन्नुहुन्छ। के भन्नु बाबाले? अरूको चिन्तनमा जाँदै नजाऊ, तिमी सुन जस्तो बन। अनि आफ्नो चिन्तन गर्यो भने, बाबालाई याद गर्यो भने आत्मा सुन जस्तो बन्छ। अब अरूको चिन्तनमा गयो भने फेरि गिर्न पुगिन्छ। त्यस कारणले अरूको चिन्तनमा जाँदै नजाऊ, तिमीले परचिन्तनलाई छोडेर आफ्नो कल्याण गर। तिमी सुन जस्तो बन, अरूलाई पनि मार्ग बताऊ, यही सुन जस्तो बन्ने मार्ग बताऊ। सतोप्रधान बन्ने एउटै उपाय छ, त्यो के होला? पावन नबनेसम्म तिमी मुक्तिधाममा जान सक्दैनौ। उपाय एउटै छ, फेरि अन्तमति स्वगति हुन्छ। परचिन्तनलाई छोड, जसरी भए पनि परचिन्तनलाई छोड, नत्र आफ्नै नोक्सान गर्छौ होइन। अरूले के गरे, कस्तो कर्म गरे होइन, कति उटपट्याङ कर्म गरे, गलत कर्म गरे, त्यस्तो गर्न नहुने, उस्तो गर्न नहुने इत्यादि इत्यादि होइन, त्यतातिरको चिन्तनमा गइयो भने आफ्नै नोक्सान पार्छौ, नत्र आफ्नै नोक्सान पार्छौ। बाबाले कुनै श्राप दिनुहुन्न, बाबाले कुनै श्राप दिनुहुन्न। श्राप कसले दिन्छ? श्रीमतमा चल्दैनौ भने आफूले आफैलाई श्रापित गर्छौ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई पनि याद प्यार, गुड मर्निङ और नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार, निश्चय बुद्धि बनेर जीवन छँदै, निश्चय बुद्धि बनेर जीवन छँदै यो पुरानो दुनियाँबाट आफ्नो लङ्गर उठाउनु छ। खुट्टा उचाल्ने, कुन चाहिँ खुट्टा उचाल्ने? दाहिने देउरे? हजुर, बुद्धिको खुट्टा उचाल्ने हैन, सङ्कल्पको खुट्टा उचाल्ने। निश्चय बुद्धि बनेर जीवन छँदै यस पुरानो दुनियाँबाट आफ्नो लङ्गर उठाउनु छ। बाबाको हरेक आदेशलाई पालन गरेर आफ्नो कल्याण गर्नु छ। दोस्रो पोइन्ट छ, अरूको चिन्तनलाई छोडेर आफ्नो बुद्धिलाई स्वच्छ सुन जस्तो बनाउनु छ। अरूको चिन्तनलाई छोडेर आफ्नो बुद्धिलाई स्वच्छ सुन जस्तो बनाउनु छ। परचिन्तनमा आफ्नो समय नष्ट गर्नु हुँदैन। योगबलद्वारा आफ्ना कर्मेन्द्रियलाई शान्त र शीतल बनाउनु छ। परचिन्तनमा आफ्नो समय नष्ट गर्नु हुँदैन। योगबलद्वारा के गर्ने? आफ्नो कर्मेन्द्रियहरूलाई शान्त र शीतल बनाउनु छ। आजको वरदान, बाबाले वरदान दिनुभएको छ, ध्यान दिएर सुन्नु है त। पाहुनाको वृत्तिद्वारा प्रवृत्तिलाई श्रेष्ठ, स्टेजलाई उच्च बनाउने सदा उपराम भव। पाहुनाको वृत्तिद्वारा आफूलाई पाहुना सम्झिने यो दुनियाँमा, र त्यसद्वारा प्रवृत्तिलाई श्रेष्ठ र स्टेजलाई, स्थितिलाई उच्च बनाउने सदा उपराम भव। विस्तारमा, जो स्वयंलाई पाहुना सम्झिएर चल्छ ऊ आफ्नो देहरूपी घरसँग पनि निर्मोही हुन्छ। जो स्वयंलाई पाहुना सम्झिएर चल्छ ऊ आफ्नो देहरूपी घरसँग पनि निर्मोही बन्छ। पाहुनाको आफ्नो केही पनि हुँदैन, पाहुनाको आफ्नो केही पनि हुँदैन। कार्यमा सबै वस्तु लगाउँछ तर आफ्नोपनको भाव हुँदैन है। कार्यमा सबै वस्तु लगाउँछ तर आफ्नोपनको भाव हुँदैन। उसले सबै साधनलाई अपनाएर पनि जति न्यारा त्यति बाबाको प्यारो हुन्छ हैन। उसले आफ्नो सबै साधनलाई अपनाएर पनि जति न्यारा त्यति बाबाको प्यारो हुन्छ। देह देहको सम्बन्ध र वैभवहरूबाट सहज उपराम हुन्छ। देह देहको सम्बन्ध र वैभवहरूबाट सहज उपराम हुन्छ। उसले सबै साधनलाई प्रयोग गर्दा गर्दै पनि जति न्यारा त्यति बाबाको प्यारा। देह देहको सम्बन्ध र वैभवहरूबाट सहजै उपराम।
जति पाहुना हुँ म, जति पाहुना हुँ भन्ने वृत्ति हुन्छ त्यति प्रवृत्ति श्रेष्ठ र उच्च भन्छ। के हुन्छ? जति पाहुना हुँ भन्ने वृत्ति अनि स्मृति पनि हुनु पर्यो, तर वृत्तिमै जब ढल्छ त्यति नै प्रवृत्ति श्रेष्ठ र स्थिति उच्च हुन्छ। वरदान फेरि एकचोटि, जो स्वयंलाई पाहुना सम्झिएर चल्छ ऊ आफ्नो देहरूपी घरसँग पनि निर्मोही हुन्छ। पाहुनाको आफ्नो केही पनि हुँदैन। कार्यमा सबै वस्तु लगाउँछ तर आफ्नोपनको भाव हुँदैन। उसले सबै साधनलाई अपनाएर पनि जति न्यारा त्यति बाबाको प्यारो हुन्छ। देह, देहको सम्बन्ध र वैभवहरूबाट सहज उपराम हुन्छ। जति पाहुना हुँ भन्ने वृत्ति हुन्छ त्यति प्रवृत्ति श्रेष्ठ र स्टेज उच्च हुन्छ। स्लोगन, आफ्नो स्वभावलाई निर्मल बनायो भने हर कदममा सफलता समाहित हुन्छ। आफ्नो स्वभावलाई निर्मल बनायो भने हर कदममा सफलता समाहित हुन्छ। मुरलीको सारमा के भन्नुभयो बाबाले आज? मिठे बच्चे, परचिन्तनलाई छोडेर आफ्नो कल्याण गर, सुन जस्तो बनेर अरूलाई बाटो देखाऊ। प्रश्न थियो, जसले सदा अशरीरी बन्ने अभ्यास गरिरहन्छ उसको मुख्य निशानी के हो? उसले हठपूर्वक आफ्ना कर्मेन्द्रियहरूलाई वश गर्दैन, उसका कर्मेन्द्रियहरू स्वतः शीतल हुन्छन्। हामी आत्मा भाइ भाइ हौँ, यो स्मृति स्वतः हुन्छ। देह अभिमान छुट्दै जान्छ, नाम रूपको नशा समाप्त हुँदै जान्छ, अरूको याद आउँदैन। ओम शान्ति।